तपाईँहरूको पार्टी त क्षेत्रीय पार्टी मात्रै हुन्छ, राष्ट्रिय पार्टी बन्न सक्दैन, प्रचार प्रसार भएन, समन्वय गर्न सकेनन् पार्टीमा हुनेहरूले भन्ने आरोप लाग्छ नि त। के तपाईँहरूको पार्टी अब के क्षेत्रीय पार्टी मात्रै हुन्छ त, राष्ट्रिय पार्टी बन्दैन?
परम्परै हो कि हाम्रो नेवारीमा पनि एउटा भन्छ, खसम्म त्यो ज्यासम्म च्यो भन्छ कि।
ए।
ख भनेको कुरा हो, जो मान्छेले कुरा जान्छ त्यो चाहिँ डर जस्तो मान्छे अरे कि।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टी जिल्ला कार्य समिति काठमाडौँका अध्यक्ष मणिराम बहादुर प्रधान हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्ते।
के छ सर, चुनाव नजिक आउँदैछ, के छ तयारी तपाईँहरूको?
तयारी धुमधाम तयारी हुँदैछ। अब यसमा पहिलो कुरा हाम्रो काठमाडौँमा 10वटा क्षेत्र छ।
हजुर,
10वटा क्षेत्रको चाहिँ इच्छुक प्रत्यक्षमा उम्मेदवारहरूको नामावलीहरू केन्द्रमा पठाउने चाहिँ अन्तर्गत चाहिँ
होइन, मनोनयनको समय त आइसक्यो त, अझै तयारी गरिसक्नु भएको छैन, पठाइसक्नु भएको छैन?
त्यो पठाउनुको लागि चाहिँ प्रयास भइरहेछ, तयारी भइरहेछ।
अन्तिम तयारी के छ त? दसैँवटा क्षेत्रमा तपाईँहरू उम्मेदवारी खडा गर्दै हुनुहुन्छ कि सीमित क्षेत्रमा के छ?
काठमाडौँमा त 10वटा क्षेत्रमा उम्मेदवार राख्ने हो, तयारी गर्ने हो 10वटामा।
दसैँवटामै
हजुर।
के छ त सम्भावना यहाँ?
अब सम्भावना त जनताको हातमा छ।
होइन, यहाँनिर धेरैले भन्छ क्या तपाईँको विशेष गरी खास नेवार समुदायहरूलाई नउठाइकन नजगाइकन सम्भव छैन, त्यसको लागि चाहिँ टोल टोल गाउँ गाउँ पुग्नुपर्छ, होइन, चोक चोक पुग्नुपर्छ, घर घर पुग्नुपर्छ, नेवार समुदायलाई बिउताउनुपर्छ भनिराखेका छन्। तपाईँ पनि यहाँको स्थानीय लोकल नेवार समुदायकै हुनुहुन्छ, के छ त्यस्तो तपाईँको प्रचार प्रसार के हुँदैछ?
प्रचार प्रसार चाहिँ व्यापकै हुनेछ। अहिले चाहिँ प्रचार प्रसार चाहिँ प्राय सामाजिक सञ्जाल अन्तर्गत प्रचार प्रसार भइरहेको छ।
तर कतिपयले त सामाजिक सञ्जाल हेर्दैनन् क्या, होइन, आज पनि सामाजिक सञ्जाल त्यति प्रयोग गर्दैनन्।
अब त्यो बाहेक चाहिँ अब
प्रयोग गरे पनि तपाईँको सामाजिक सञ्जाल फेसबुक तपाईँसँग कनेक्ट नभएको हुनसक्छ, नपुगेको हुनसक्छ। त्यो त तपाईँको गाउँ गाउँ टोल टोल चोक चोक गल्ली गल्ली पुग्नु पऱ्यो नि।
त्यसको लागि त अब निर्वाचन आयोगले चाहिँ एउटा समय तोकेको हुन्छ, समय निश्चित तोकेको हुन्छ, अनि त्यो बेला जाने हो कि।
हजुर।
अब अहिले नै तुरन्त धेरै गए जान्ने अवस्था आइरहेको छैन। अब जब चुनावको माहौल तातिन्छ, अब हाम्रो श्रम संस्कृति पार्टी मात्र होइन कि त्यो बाहेक अरू पार्टीहरू पनि घर दैलो कार्यक्रम गरिरहेको हुन्छ नि, अनि त्यही ठ्याक्क समय मिलाएर जाँदा बेस हुन्छ जस्तो लाग्छ।
धेरैले गुनासो गरिराखेका छन् क्या तपाईँलाई, अब यसरी प्रचार प्रसार पुगिरहेको छैन, हामी धेरै चाहिँ त्यो पार्टीमा जान चाहन्छौँ, श्रम शक्ति पार्टीमा हामी पनि रुचि छ, हाम्रो पनि चाहना छ, त्यहाँ जान चाहन्छौँ, तर सम्पर्क गर्ने कसरी, हामी कहाँ आइपुग्नु भएन भन्ने छ क्या।
त्यो मलाई पनि थाहा छ, किनभने म पनि पहिले यो श्रम संस्कृति पार्टी काठमाडौँमा चाहिँ खोजी हिँडेको थिएँ जेनजीको।
हजुर, हो हो हो,
त्यो बेला चाहिँ अब सुरुवातमा त टोखा फेसबुक मार्फतमा टोखामा छ अरे भनेर थाहा भएर टोखा पनि पुगेको थिएँ।
ए ए
अनि त्यसपछि आएर पछि जेनजी आन्दोलनपछि त्यहाँ के यातायात विभागमा सफा गर्न गएको थिएँ, त्यहाँ पनि गइयो।
ए अँ
अनि पछि आएर कालीमाटीको पुलिस चौकी सफा गर्दाखेरि त्यहाँ पनि जोडियो।
हो हो, हजुर,
अनि जब पछि किर्तिपुरमा चाहिँ अब श्रमदान हुँदाखेरि त्यहाँबाट जोडियो।
किर्तिपुरमा,
त्यसरी म थाहा छ। अनि त्यही भएर कोही कारणले गर्दा चाहिँ मैले चाहिँ यो मेरो आफ्नै घरको यो कोठा अफिसले दिएको कारणै त्यही हो कि मान्छेहरूलाई धेरैलाई जोड्न चाहनुहुन्छ उहाँहरू, तर कहाँ कसरी जोड्ने भन्ने तर चाहिँ थाहा हुँदै छैन।
हो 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 हो,
अनि त्यही भएर चाहिँ अब यो जिल्ला सम्पर्क समिति चाहिँ एउटा कार्यालय भयो भने मान्छेहरूलाई जोड्न सहज होस् भनेर राखेको कारण यही हो।
यो अब तपाईँको आफ्नै घरमा 2 वर्षको लागि पार्टी कार्यालय पनि फ्री दिनुभएको छ तपाईँले।
हजुर, यो चाहिँ कसो हुन्छ भने काठमाडौँमा चाहिँ अब महानगरपालिकाको नियम चाहिँ अलिकति कडा छ। यदि दर्ता वडामा दर्ता गरिएन भने साइनबोर्ड कुनै पनि बेला साइनबोर्ड उठाएर लगिदिन सक्छ कि। अनि त्यही भएर अनि वडामा कार्यालयमा बुझ्न जाँदाखेरि उहाँहरूले चाहिँ एउटा सर्टेन क्राइटेरियाको त्यो पुऱ्याउनुपर्छ, अनि यो घरबाल सम्बन्धी चाहिँ एग्रिमेन्ट गर्नुपर्छ, अनि गरेर चाहिँ यसो दिएर अनि यहाँ उहाँ कर बुझाएपछि मात्र गर्न सक्नुहुन्छ भन्ने कारण गर्दाखेरि अब म आफै अब जिल्ला अध्यक्ष, अब आफ्नै घरमा रेन्टमा दिनलाई अनि त्यही अब एउटा नोमिनल चार्ज हुन्छ कि, अनि त्यो
हजुर हजुर। अब तपाईँले त यो मात्रै होइन, थुप्रै थुप्रै अरू बेला पनि सहयोग गरिरहनु भएको छ होइन?
हजुर
मिसिनहरू किनिदिनु भयो किर्तिपुरमा, टी सर्टहरू स्पोन्सर गर्नुभयो होइन त?
हजुर हजुर
अहिले पार्टी कार्यालय पनि
हजुर। त्यो त अब मलाई जहाँसम्म लाग्छ हामीले सबैले आफ्नो तर्फबाट सक्ने सहयोग चाहिँ गर्नुपर्छ कि, त्यसरी नै देश बन्ने हो। खालि देशबाट लिने लिने मात्र होइन। अब यस्तो अब उहाँ हर्क साम्पाङज्यू जस्तो उहाँ जस्तो देशको लागि उहाँ निस्वार्थ लागि पर्नुभएछ होइन। अब त्यसको लागि त अब आफूले सक्ने कुरा त गर्नु पऱ्यो। अब जसरी अब मैले आफूले सक्ने कुरा गरेछु, त्यस्तै भोलि अरूहरूले पनि अब आफूले सक्ने कुरा यो श्रम संस्कृति पार्टी अन्तर्गत गएर देशको लागि चाहिँ गऱ्यो भने त हामी त विदेशी अनुदान ऋणमा त भर पर्नु पर्दैन, हाम्रो देशलाई हामीले गर्न सक्छौँ भन्ने चाहिँ मेरो धारणा हो।
होइन, अध्यक्षज्यूले भन्नुभएको छ त यो पार्टीमा आउन चाहनुहुनेले केही आशा नगर्नु, पाउने आशा राख्दै नराख्नु, दिने चाहना हुनेले मात्रै आउनु। हामीले देशलाई धेरै कुरो दिनु छ। अरू पार्टीमा जस्तो पद पैसा यहाँ यो पार्टीमा पाउँदैन, यो पार्टीमा आउनेले भन्नु, सायद त्यसैलाई फलो गरेर तपाईँले दिँदै हुनुहुन्छ आजसम्म।
उहाँले त अब सुरुवाती चरण धरानमा पनि त उहाँले जुन किसिमले गर्नुभएको थियो होइन, त्यो कसैको पनि स्वार्थ थिएन, सबै निस्वार्थ, धरानको जनताले सबैले निस्वार्थ काम गरेको थियो नि त, उहाँले सहयोग गरेको थियो।
हो
अब उहाँले अब आफ्नो स्वार्थको लागि गर्ने हो भने त अहिलेसम्म उहाँले कतिवटा घर बनाइसक्यो होला, गाडी चढ्ने आफ्नो भौतिक सुख सुविधा त उहाँले जम्मा गर्नु भइसक्यो होला जहाँसम्म लाग्छ होइन, यदि अरू जस्तै हुने हो भने। तर उहाँले त्यसो गर्नु भएन। अब त्यत्रो अब 4 अरब है कतिको त्यो प्रोजेक्ट लिएर आएको थियो, अब त्यसमै कति कमिसन पाउँथ्यो होला, के हुन्थ्यो होला होइन, यदि उहाँले हुन्छ भने।
हो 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 हो
तर उहाँले त्यो त्यतिर लाग्नु भएन कि उहाँ निस्वार्थ होइन, हाम्रो देशको लागि चाहिँ हामी आफै गर्नुपर्छ भनेर।
हो हो
त्यो त कोका खोलाबाट कति 42 हो कि 48 किलोमिटर, 42 किलोमिटर जम्मा 98 दिनमा पानी ल्याएर जनतालाई खुवाइदिनु भयो।
42 किलोमिटर पानी ल्याइदिनु भयो।
यहाँ चाहिँ अब काठमाडौँमा मेलम्चीदेखि काठमाडौँसम्म जम्मा 25 किलोमिटर छ, 26 वर्ष लागिसक्यो, अझै कन्टिन्यू छैन।
आइपुगेको छैन,
आइपुग्नु त पुग्यो, तर कहिले के डिस्टर्बेन्स हुन्छ भरपर्दो भएन होइन।
भरपर्दो छैन। पाइप जताततै फुटिरहेछ, कमसल पाइप हालेर आज काठमाडौँमा बिजोग छ त,
त्यो अब त्यस्तै हो कि अब किनभने त्यो बेला जुन पाइप बिसाइरहेको बेलामा जहिले मैले देख्दाखेरि नै पछि यस्तो किसिमको चाहिँ समस्या आउँछ है भनेर चाहिँ एउटा मैले साथीलाई भनेको थिएँ।
समस्या आउँछ।
अब उसले अहिले चाहिँ भन्छ तिमीले भनेको ठिक रहेछ भनेर भने, किनभने अब पानीको जुन अब फोर्सले आउने होइन, त्यसको त्यो गर्ने यो सबै अब हुन त इन्जिनियरिङ विभागको क्यालकुलेसन हुन्छ, सबै हुन्छ होइन, तर त्यो कार्यान्वयन गर्दाखेरि यसले राम्रो त्यो अनुसार कार्यान्वयन गरेको छ कि छैन भने चाहिँ त्यो क्वालिटी कन्ट्रोलले राम्रो काम गरिदिएको भए यस्तो समस्या धेरै कम हुन्थ्यो। अब क्वालिटी कन्ट्रोलले अब उसले आफ्नो क्षेत्रमा राम्ररी काम नगरेको होला, केही भयो होला, अब त्यही कारणले गर्दा चाहिँ अब देशलाई अब दुःख चाहिँ छ।
हो, दुःख छ, समस्या छ,
उहाँले चाहिँ अब जुन किसिमले अब निस्वार्थ चाहिँ अब गर्छु गरिराख्नु भएछ होइन, अनि मैले चाहिँ उहाँको जुन अब यही उद्देश्य अनुरूप नै अब देशमा चाहिँ केही हुन्छ भन्ने चाहिँ मलाई एकदम आश लागेको थियो। नत्र भने पहिले यो पोलिटिक्समा मलाई इन्ट्रेस्ट थिएन।
इन्ट्रेस्ट थिएन है। हर्क साम्पाङ देखेर मात्रै राजनीतिमा आउनुभएको।
हजुर, अब भोट
तर त्यसो भनिरहँदाखेरि त तपाईँहरूको पार्टी त क्षेत्रीय पार्टी मात्रै हुन्छ, राष्ट्रिय पार्टी बन्न सक्दैन, प्रचार प्रसार भएन, समन्वय गर्न सकेनन् पार्टीमा हुनेहरूले भन्ने आरोप लाग्छ नि त। के तपाईँहरूको पार्टी अब के क्षेत्रीय पार्टी मात्रै हुन्छ त, राष्ट्रिय पार्टी बन्दैन?
राष्ट्रिय पार्टी बन्छ किनभने अब नेपालको अब पूर्वदेखि पश्चिमसम्म यसको अब श्रम संस्कृतिको महत्त्व सबैले बुझिसकेको छ।
र नेपालको लागि चाहिँ श्रमदानको महत्त्व पनि मान्छेले बुझिसकेको छ। अब यो चाहिँ अब ठुलो व्यापक हुन्छ। अब म यसैको अब त्यो गाइडलाइन अनुसार यही अनुसार जाने हो भने चाहिँ हाम्रो देश चाहिँ 5 देखि 10 वर्षभित्र चाहिँ नेपाल भनेको अर्कै हुन्छ।
तर अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको लहर छ, त्यतातिर जाने जनलहर छ भन्छन्। संस्कृति पार्टीमा आउने त तपाईँको पूर्वमा मात्रै छ, यता जति जति पश्चिममा आयो त्यति त्यति छैन भन्छन्।
अब त्यो त अब जनताको इच्छा हो। अब लहर त के, पहिले काङ्ग्रेसमा जाने लहर हुन्थ्यो, त्यसपछि आएर एमालेमा गयो, त्यसपछि आएर माओवादीमा गयो, अब माओवादी पनि बिलायो, अब अहिले कम्युनिस्ट पार्टी भयो।
हो हो।
अब जनतामा त लहर त चलिरहेको हुन्छ, कहिले कसमा जाने कहिले कसमा जाने, तर काम गरेर देखाउने चाहिँ पार्टी यही एउटा मात्र छ।
होइन, पूर्वमा श्रम होइन होइन, एक नम्बर प्रदेशमा जुन तरिकाले जनलहर छ संस्कृति पार्टीको होइन, त्यहाँ त एक प्रकारको उभार आएको छ क्या होइन, यति व्यापक छ। अहिले त गाउँ गाउँ टोल टोल चोक चोक माटो भनिराखेका छन्।
हजुर,
त्यसको अनुपातमा, त्यसको तुलनामा तपाईँको जति जति पश्चिमतिर लाग्यो त्यति त्यति कमजोर छ भन्ने आशय क्या मेरो प्रश्नको चाहिँ, किन त्यस्तो भयो?
त्यो सबै यस्तो हुन्छ कि हाम्रो सूर्य पनि पूर्वबाट उदाउँछ नि त, अब पूर्वबाट उदाउन त एकपल्ट पश्चिम कहाँ पुग्छ र, पश्चिमतिर आउनलाई त समय लाग्छ होइन, त्यस्तै हो कि। अब यो जुन अब पूर्वबाट जुन अब उडाएको छ, उहाँ सुरुवात भएको छ होइन, अब काठमाडौँमा आइपुग्यो, मध्यमा आइपुग्यो, अब पश्चिम सुदूर पश्चिमतिर पनि प्रयासहरू भइरहेको छ। अब यो भनेको कुरा भनेको चाहिँ अब बिस्तारै हुँदै जाने कुरा हो। अब यसलाई चाहिँ अब चुनाव अगाडि चाहिँ अब मान्छेहरूलाई यही एउटा पार्टी हो जसले चाहिँ देशको लागि चाहिँ होइन केही गर्छ भन्ने चाहिँ जब जनतालाई महसुस हुन्छ, त्यसपछि त प्रचार प्रसार पनि गर्नु परेन, उनीहरू आफै जोडिन आउँछ।
गर्नुपर्छ। अघि हामी प्रचार प्रसारको कुरा गर्दै थियौँ, जसरी अब निर्वाचन आयोगले प्रचार प्रसारका समय दिन्छ त्यतिखेर घर दैलो गरौँला भन्नुभयो। अब यो चलन छ क्या तपाईँको अरू पार्टीमा पनि, जहिले पनि निर्वाचन चुनावको बेला चाहिँ जनताको घर दैलोमा जाने, नमस्कार गर्ने, अरू बेला फर्केर नहेर्ने चलन छ क्या। तपाईँहरूको पार्टीमा पनि त्यही लागू हुन लागेको हो र? तपाईँले त निर्वाचनले तोकेको समयमा जाउँला भन्नुभयो।
अब यस्तो छ कि अब घर दैलो कार्यक्रम पहिलेको नियम के, पहिलेको कस्तो हुन्थ्यो भने चुनावको समयमा चाहिँ नेताहरू घर दैलो जान्थ्यो, नमस्ते गर्थ्यो, अनि चुनाव सकेपछि जनताहरू नेताको घर जान्थ्यो, नमस्ते गर्थे।
हो।
तर हाम्रो हर्क साम्पाङज्यू अध्यक्षज्यूले के भन्नुभएछ भने उहाँलाई नमस्ते जनताले नमस्ते गरेको मन पराउनु हुँदैन।
हो।
उहाँ के भन्नुहुन्छ भने नेता भनेको त जनताको सेवक हो नि, नेताले पो जनताले नमस्ते गर्नुपर्छ, कहाँ जनताले नेताले नमस्ते गर्ने हो भने पहिले थाहा नभएर मैले नमस्ते गरेको हेरेर
हो हो। ए अ
अनि पछि पो थाहा भयो, ए उहाँलाई नमस्ते गर्नु पर्दैन, उहाँलाई नमस्ते गरेन त उहाँ त रिसाउनुहुन्छ।
हो हो।
अनि त्यो अनि पछिदेखि थाहा भएपछि अनि नमस्ते गरेन, अनि गरेन देख्यो भने हाँस्छ हाँस्छ।
अहिले नमस्कार गर्नुहुन्न त्यति नै।
अनि उहाँको चाहिँ अब जुन भन्नुभएको छ नि त्यसले गर्दाखेरि
होइन, यो सही हो कि गलत हो त? तपाईँको नमस्कार गर्नु नगर्नुपर्ने चाहिँ
सही हो नि, किनभने अब नेता भनेको कुरा त अब जनताको सेवक हो नि, जनताको लागि सेवा गर्नुपर्ने चिज हो।
किन नमस्कार गरेन होइन?
अब त्यो चुनावको लागि मात्रै घर दैलो गरेर नमस्ते गर्ने चिज होइन नि।
तर नेपालीहरूको एउटा संस्कार पनि त हो नि त, नमस्ते गर्ने त एउटा संस्कार हो नि त नेपालीहरूको।
पछि जनतामा के समस्या त्यो भनेको संस्कार कस्तो भने आफूभन्दा मान्यजनहरूलाई चाहिँ नमस्ते गर्ने संस्कार हो होइन। नेताहरू भन्नु त जनताको सेवक हो नि त होइन।
सेवक हो।
त्यो त चुनावभरि चाहिँ नेताले नमस्कार गर्ने, चुनावपछि नेताले नमस्कार गर्ने, त्यो चाहिँ अब त्यस्तो अब
म चाहिँ यो राजनीतिमा चाहिँ नमस्कार भनेको गुलामी गरे जस्तो भयो नि त,
एउटा चाकरी गरे जस्तो फिल हुन्छ कि, चाकरी जस्तो फिल हुन्छ।
चाकरी गरे जस्तो।
अब यो कस्तो भने राणाकालदेखि चलिआएको चिज हो होइन, यति चाँडो यो सजिलो यति सजिलै चाहिँ त्यो होला जस्तो छैन। जस्तै अब मान्छेहरू पनि त अब हाकिमहरूको जान्छ होइन, कुनै कार्यालयमा जाँदाखेरि हाकिमलाई ए नमस्कार सर मेरो यो काम गरिदिनु पऱ्यो यताउता भन्छ होइन। हाकिमले जस्तै अब आफ्नै खल्तीबाट काम गर्नुपर्ने जस्तो गरेर गर्छ नि त। तर हाकिमले के बुझेको छैन कि आज उसको घर परिवार चलिरहेको छ, जागिर परिरहेको छ, यो जनताको रगत पसिनाको कमाइको करले उसको चलिरहेको छ, यो कुरो उनीहरूले बुझ्दैनन् कि। उनीहरूले त म त यो ठाउँमा पुगेँ भनेर त्यस्तो जनतालाई यो किसिमको अर्कै बिहेभ गर्छ कि। त्यो चाहिँ बिहेभहरू अब बिस्तारै बिस्तारै चेन्जेसहरू आउँछ कि। अब त जुन श्रम संस्कृति पार्टी आयो भने त अब त्यस्तो गर्ने हाकिमहरूलाई लगेर पठाउनु पर्ने अवस्था हुन्छ। उहाँले त भन्नुभएछ घुस खाने हाकिमलाई त लगेर गोली ठाउनुपर्छ अचम्म पनि भन्नुभएछ होइन।
हो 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 हो।
अब नेपालमा त
अनि त्यो देखियो पनि, जस्तै तपाईँहरूको पार्टीमा पनि त कारबाहीको लहरै चल्यो होइन, उपाध्यक्ष दुई दुईजना उपाध्यक्ष कारबाहीमा परे,
त्यो अब कारवाही दुईजना उपाध्यक्ष कारवाहीमा पर्नुभयो। कारण के भन्छ एउटा उपाध्यक्ष त अब पुरानै अब यो किसिमको
संस्थापक,
पुरानै मुद्दा हो। त्यो चाहिँ अब के भन्ने, अब एउटा शत्रु के सान्ने भन्छ नि, प्रतिशोधको रूपमा चाहिँ उहाँले गरेर चाहिँ गर्नुभयो एउटा।
प्रतिशोध साधेको।
अब एउटा उपाध्यक्ष चाहिँ अब खै अब डाक्टर त हुनुभयो, तर मान्छे भनेको संस्कार भनेको पैसाले पाउने चिज होइन कि होइन।
हो हो
त्यस कारण अब कहिलेकाहीँ अब यो संस्कार भनेको अब कस्तो हुन्छ भने अब कुन भन्दा अब जातीय कुरा गर्नु मिल्दैन है।
हो,
उहाँ त पढे लेख्नु भयो होइन, दलित तर्फबाट विद्वान मान्छे, तर उहाँले अब मासमा आफूलाई कन्ट्रोल गर्न सक्नु भएन।
विद्वान मान्छे।
एउटा कुरो लाइफमा के हुन्छ भने मान्छेले जो मान्छेले आफूलाई कन्ट्रोल गर्न सक्दैन त्यसले संसारमा अरू कसैले पनि कन्ट्रोल गर्न सक्दैन होइन। त्यस कारण उहाँले चाहिँ त्यो बेला आफूले आफ्नो त्यो इमोसन कन्ट्रोल गरेर होइन, त्यसपछि बसेको समीक्षा बसेको यसो गर्नु हुँदैन है, यसो यसो गर्नुपर्छ भनेर यसो यसो गरौँ भनेर पनि सरसल्लाह गरेको भए होइन सुनमाथि सुगन्ध हुन्थ्यो।
अर्को पटकदेखि यसो नगरौँ भन्दा हुन्थ्यो नि त।
अब त्यहाँ चाहिँ उहाँ चाहिँ रिसाएर मासमा नै त्यसरी बोलिदिनु भयो होइन। तर त्यहाँ उहाँ मात्र रिसाउनु भएको थिएन, यहाँ सिफलको कार्यक्रममा चाहिँ आयोजक दिपेन्द्र डङ्गोलजी पनि रिसाउनु भएको थियो त्यो बेला।
ए, आयोजक नै किन रिसाउनु भएको थियो?
त्यो बेला पनि अब किनभने अब नेपालमा चलिआएको जुन नियम के भन्छ चलन प्रविधि अनुसार के हुन्छ भने चाहिँ यो सबै कार्यक्रम समाप्त भएपछि मात्र अनि पार्टी प्रवेश गर्ने भन्ने चलन हो।
चलन परम्परा हो
अब यहाँ चाहिँ अब हर्क साम्पाङज्यूले चाहिँ आफ्नो भाषण सकिनासाथै ल पार्टी प्रवेश गर्ने ल भनेर उहाँले सुरुवात गर्नुभयो होइन।
हो हो हो
उहाँ त रिसाएर चाहिँ ल तिमीहरू हेरेर गर। अब त्यो उहाँले चाहिँ त्यो व्यक्त गर्नु भएन होइन।
हो,
अनि पछि हाम्रो
समीक्षा बैठकमा
समीक्षा बैठकमा चाहिँ उहाँले कुरा राख्नुभएको थियो। अनि हालेर अब त्यसो हामी केन्द्रमा कुरा गर्छौँ भनेर त्यति मात्र भएछ। त्यो केही दिनपछि त अब त्यहाँ बुटोलको घटना घटिहाले। अब यस्तो अब उहाँ त अब मान्छेको अब आफ्नो आफ्नो सोच्ने हुन्छ कि अब उहाँ हर्क साम्पाङज्यू भनेर उहाँ आउनुभएको चाहिँ कस्तो भने चेन्ज ल्याउनुको लागि आउनुभएको।
हो हो हो।
उहाँ चाहिँ अब
उहाँले भन्नुभएको छ त तपाईँको म परिवर्तन हुन होइन, परिवर्तन ल्याउनको निम्ति चाहिँ आएको म।
परिवर्तनको लागि ल्याएको आएको। अब उहाँको हामीले एउटा कमन सेन्स भन्छ नि, सोच्ने हो भने त्यो कार्यक्रमको मुख्य केन्द्रबिन्दु नै उहाँ हो कि होइन।
हो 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 हो
सबैले त्यहाँ जति पनि मान्छे आएको छ उहाँको भाषण सुन्न आएको हो, उहाँको विचार सुनाउन आएको हो, त्यो अरूहरूको फोकटिया भाषण सुन्नलाई त होइन होइन।
हो हो
अब मैले अब सोचाइमा चाहिँ त्यहाँ चाहिँ अब उहाँहरू अब अरूहरूले पनि भाषण गर्छ, तर उहाँको जस्तो चाहिँ त्यो हुँदैन कि एट्र्याक्सन हुँदैन।
हो हो
अनि त्यो बेला कस्तो भने उहाँले ठ्याक्क अब टाइमिङ मिलाएर ल है म चाहिँ अब यहाँ पार्टी प्रवेश कार्यक्रम गर्छु होइन।
हो
अब मान्छेहरू फेरि यो कस्तो छ भने अहिले जाडो महिनामा समय छोटो छ नि त, छोटो छ, अब कार्यक्रम लम्ब्यायो भने मान्छेहरू फेरि फर्किन्छ।
हो हो,
अनि त्यही भएर चाहिँ अब यता पार्टी प्रवेशको कार्यक्रम पनि गर्दै गरौँ अनि बोल्नेहरू पनि बोल्दै गरोस् भन्ने हिसाब हो कि छोटो हुन्छ छोटो भन्ने उहाँको अब जुन किसिमको सोचाइ होला कि मेरो विचारमा, अब त्यो चाहिँ अब सायद नबुझेको हो कि न अब उहाँ पनि अब बिजी हुनुहुन्छ बुझाउनु मान्छे
गर्दै गर्ने उता कार्यक्रम चल्दै गर्छ, छोटो दिन पनि छ। हो हो हो, बानी नपरेको हुनसक्छ, किनभने त्यो परम्परा त त्यस्तै थियो, अब त्यसैमा बानी परेको, अब तत्काल नयाँ तरिकाले गर्दाखेरि बानी नपरेको हुनसक्छ।
गर्दाखेरि बानी नपऱ्यो। अनि त्यो भएकोले चाहिँ के हो भने चाहिँ अब उहाँले चाहिँ अब समयअनुसार चाहिँ त्यो ठ्याक्कै गर्नुभयो। अब कसैले चित्त बुझ्यो कसैले चित्त बुझेन, आफ्नो ठाउँमा छ। अब अरूले अब पार्टी प्रवेश कार्यक्रम चलाउँदैछ भन्दैमा चाहिँ मान्छेले सुन्ने त कानले हो नि होइन, त्यसले सुनेन।
हो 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 हो
अब त्यहाँ फोटो खिच्ने प्रवेश गर्ने त दुई चारजना त हो नि, अरू बाँकी त चुप लाएर बसिरहेको हुन्छ, लाइनमा बसिरहेको हुन्छ, उनीहरूले सुनिहाल्छ नि होइन।
हो, भइरहेछ। हो, सुन्छ। हो,
अब उहाँहरूले आफ्नो अनि उहाँहरूले मन्तव्य राख्नेलाई त कुन ठुलो कुरो हो र?
मिडियाले खिचिरहेको हुन्छ, मिडियाले
अब अरू सबै यस्तो एटेन्सनमा बसेर सुन्नुपर्छ भन्ने त छैन नि होइन।
छैन।
त्यो अब त्यो उहाँहरूको अब बुझाइ हो।
अनि त्यहाँनिर तपाईँको अरू हाम्रो थर्काबहादुर बस्नेतजी पनि अलिकति असन्तुष्ट देखिन्थे, त्यो तपाईँहरूको कुरा भयो कि भएन होइन? मस्टो धर्मका अध्यक्ष थर्काबहादुर बस्नेत, मस्टो धर्मका अध्यक्ष थर्काबहादुर बस्नेत।
कुन मस्तो धर्मको अध्यक्ष उहाँहरूको त्यो बेला चाहिँ यस्तो भयो कि
होइन, उहाँलाई स्टेजमा बोलाइएन, बोलाउन त बोलायो तर ढिलो बोलायो भनेर उहाँले असन्तुष्टि जनाइरहनु भएको थियो।
बोलाउनु त मलाई पनि बोलाएको थियो, म बाहिर बिजी थिएँ, मलाई त त्यो भिडले त भित्रै जान्दैन, कहाँ नाम मेरो आइरहेछ, आउनुहोस् कि आउनुहोस् भनेर। अब काठमाडौँको अध्यक्षजी मणिराम बहादुर प्रधान ल आउनुहोस् पऱ्यो स्टेजमा भनेर बोलाइरहेछ, बाहिर कहाँ भिडले त छोडेकै होइन।
तर जानु पाउनु भएन।
होस् भने म पनि, मलाई पनि त्यस्तै अब ललितपुर पनिको पनि त्यस्तै भयो।
होइन, स्टेजमा जानै ठुलो कुरो पनि त होइन नि।
अनि यहाँ भक्तपुरजीको चाहिँ अलि अगाडि जानुभयो रहेछ, उहाँ चाहिँ जानुभयो।
ए
अब त्यो स्टेजमा जानु मात्र ठुलो कुरो होइन, त्यो अब जुन अब त्यो बेला कार्यक्रममा जुन मुख्य मान्छे हो हर्क साम्पाङजी, अब उहाँको
ठुलो कुरो होइन, तर हाम्रो परम्परा चाहिँ तपाईँको स्टेजमा गयो भने, स्टेजमा बसायो भने ठुलो ठुलो मान्छे सोच्छन्, त्यस्तो ठुलो मान्छे म बने भन्ने
सबैले चिन्छ, अलि मान गर्यो सम्मान गर्यो यता सोध्छ, अनि त्यो सोध्छ, त्यो आफ्नो आफ्नो सोच हो।
भन्ने सोच्छन् होइन। मान सम्मानकै रहेछ दुनियाँ है।
कोही कोही चाहिँ अलिकति मान भएको
तर श्रमशक्ति पार्टीमा त त्यो छैन भन्नुभएको छ उहाँले।
छैन। श्रम संस्कृति पार्टीमा चाहिँ हामी कार्यकर्ता नेता हुँदैन, हामी सबै श्रमदाता हो, त्यसमध्ये अगुवा श्रमदाता हुन्छ, अगुवा श्रमदाता त्यति मात्र हो।
हामी सबै श्रमदाता भन्नुभएको छ उहाँले। तपाईँ पनि, तपाईँ नेता कि श्रमदाता? अब चाहिँ श्रमदाता होइन, अगुवा श्रमदाता।
म त श्रमदाता, अगुवा चाहिँ नभनौँ,
अगुवै हो नि, अब जिल्लाको संयोजकपछि अगुवै हो नि,
अगुवा श्रमदाता अगुवै हुनु पऱ्यो भन्नु, अगुवा भन्नु।
अगुवै हो।
अब फेरि यहाँ फेरि नियम कस्तो भने अगुवा श्रमदाता अरू श्रमदाता भन्दा बढी काम गर्नुपर्छ नियम त्यो जस
जस्तै नि यो कुरो ठ्याक्कै हर्क साम्पाङले भन्नुहुन्छ क्या, यहाँनिर चाहिँ चिप्लो बोल्ने होइन, ढाँट्ने, भ्रष्टाचार गर्ने चाहिँ नेता होइन, खुरु खुरु आफ्नो मेहनत लगाएर आफ्नो काम गर्ने चाहिँ यो हेला, यस्तो छ हाम्रो परम्परा, त्यो चाहिँ अब हुनु हुँदैन।
त्यो हाम्रो होइन प्राय मान्छेको परम्परै हो कि हाम्रो नेवारीमा पनि एउटा भन्छ, खसम्म त्यो ज्यासम्म च्यो भन्छ कि।
ए
ख भनेको कुरा हो, जो मान्छेले कुरा जान्छ त्यो चाहिँ देउता जस्तो मान्छे अरे कि, जो मान्छेले काम जान्छ त्यसलाई नोकर जस्तो गर्छ,
काम गर्ने मान्छेलाई दलाका दलाकै, अलिक टाठोबाटो बोल्नु जान्ने, ढाँट्नु जान्ने, छल्नु जान्ने चाहिँ नेता पल्टेर बसिरहेको छ होइन।
टाढो बाटो बोल्न जानेहरू देउता बनाइन्छ।
यो समाज यो छ हाम्रोमा।
यो चाहिँ अब के भन्ने ह्युमन बिहेभियर भनौँ न, एउटा ह्युम्यानिटी हो, त्यस्तै हो। अब यसमा चाहिँ अब यस्तो होइन कि अब काम गर्नेहरूले पनि बोल्न जानुपर्ने, अब बिस्तारै बिस्तारै सिक्ने अब चलन ल्याउनुपर्छ, किनभने काम गर्नेहरू पनि लिडर हुन्छ पछि।
ल्याउँछ। जस्तै नि, जस्तै श्रमदानको कुरा गर्दाखेरि श्रमदानमा पनि कहीँ कहीँ तपाईँको एकदम मेहनत लाएर नबिसाइकन काम गरेको गरेकै गरेकै देखिन्छ। कोही चाहिँ तपाईँको त्यहाँ बोलेको बोलेकै, त्यो बोल्ने मान्छे चाहिँ अगाडि सबैले चिन्छ, सबैले देख्छ होइन, तर काम गर्ने मान्छे गरेको गरेकै बिहानदेखि बेलुकासम्म श्रमदान निरन्तर खटेर उसलाई कसैले चिन्दैन पनि, कसैले बोलाउँदैन, कसैले वास्ता गर्दैन, त्यस्तो हुन्छ कि कहीँ कहीँ।
होइन, यस्तो छ कि हाम्रो यो जुन श्रमदानमा जो पनि आउँछ होइन, त्यो उनीहरू आफ्नो स्वार्थले आउने होइन कि, निस्वार्थ आउने होइन, अनि आफ्नै तरिकाले काम गरिरहेको हुन्छ।
हो, निस्वार्थ
त्यसमा अब त्यो काम गर्न आउँदाखेरि कुनै प्रेसर हुँदैन कि, न त अब साहुको यति काम गर्नुपर्छ है भन्ने प्रेसर हुन्छ होइन, न त अब ल है तिमीले आज यति सघाउनुपर्छ यसो गर्नुपर्छ भन्ने प्रेसर हुन्छ छैन।
हो हो।
आयो जुन त्यो माहौल छ नि, त्यो माहौलै रमाइलो कि आनन्द, त्यो प्रेसर हुन्छ। अब सक्नेले भक्कु काम गर्छ होइन, नसक्नेले अब अलिअलि गर्छ। अब बोल्न जानेहरूलाई चाहिँ ल ल तपाईँ बोलिदिनु पऱ्यो भनेर पत्रकारहरूले भन्नेहरूले खोजी खोजी उनीहरू पुरा बोलिरहेको हुन्छ। त्यो बोल्ने पनि त कामै हो नि, उहाँहरूले बोलेर होइन कति सयौँ हजारौँजना मान्छेलाई चाहिँ प्रभाव पारेर आइरहेछ नि त, त्यो पनि ठुलो काम हो नि।
हो हो।
बोल्नु पनि त एउटा एक किसिमको कला हो कि होइन।
कला कला हो।
अब काम गर्ने पनि अब काम गर्ने आफ्नो आफ्नो क्षेत्रमा छ। पहिले एउटा दिदी हुनुहुन्थ्यो होइन, एउटा आइसा दिदी भन्ने, उहाँ त अब आउनुहुन्छ बिहान सबेरै डेली होइन, अब आफ्नै तालमा काम गर्नुहुन्छ, पानीसम्म पनि खानुहुन्न, त्यत्रो मेहनती के। अनि पछि उहाँको इन्टरभ्यू पनि मैले देखेँ होइन, उहाँ अब झन् त्यो त अङ्ग्रेजीमा त एमए गरेको रहेछ, पढे लेखेको होइन। त्यस्तो हुँदाखेरि चाहिँ अब हो, अनि मलाई छक्क पऱ्यो कि मान्छेहरू चाहिँ त्यहाँ जोडिन आउने कुराहरू चाहिँ आफ्नो स्वार्थले होइन, होइन, त्यसबाट अब निस्वार्थ भावनाले त्यहाँ जोड्न आउँछन् होइन। अब कोही अब त्यहाँ आएको बेलामा टिकटक खिचिरहेको हुन्छ, भाइरल बनिरहेको हुन्छ, त्यो आफ्नो आफ्नो पक्षबाट योगदान दिने हो।
अब जस्तै यहाँ त ठुला ठुला पार्टीहरू छन् होइन, ठुला ठुला दलहरू छन्, वर्षौँदेखि जरा गाडेर बसेको यो ठाउँ छ ठुला पार्टीहरूले। अब तपाईँहरू भर्खरै जन्मेको 2 महिना हुँदैछ। अब यो एकदमै यो नाबालक अवस्थामा तपाईँहरूको पार्टी भर्खर सालनाल मात्रै काट्दै हुनुहुन्छ। अब कसरी प्रतिस्पर्धा गर्ने त ठुला दलहरूसँग रणनीति के छ तपाईँहरूको यो काठमाडौँ जिल्लामा चाहिँ?
अब काठमाडौँ जिल्लाको मान्छेहरू चाहिँ इन्टलेक्चुअल छ कि एकदम, उहाँहरूलाई चाहिँ अब धेरै भनिराख्नुपर्ने जहाँसम्म लाग्छ जरुरी छैन, किनभने उहाँहरूले बुझिसक्नु भएछ कि। उहाँहरू नेताहरू भनेको कोही नेता अब नेपाललाई सिङ्गापुर बनाइदिने भन्ने, कोही स्विजरल्यान्ड बनाइदिने भन्ने, कोही नेता चाहिँ अब धन्दा मान्नु पर्नेमा घरमा ग्यास आउँछ पाइप बिछाइदिन्छु भन्ने, कोही त अब के जहाज पानी जहाजै ल्याइदिन्छु भन्नेहरू छन्। त्यस्तो
होइन, साँच्चै योभन्दा अगाडि तपाईँले पत्याइदिनु भयो घर घर खाना पकाउने ग्यासको पाइप आउने पानी जहाज अफिसै खुल्यो नि त यहाँनिर त।
गरे त सक्छ नि, पानी जहाजको अफिसै खोल्यो होइन, गरे त नसकिने होइन नि। विदेशमा त अब यो हाम्रो खाना पकाउने ग्यास होइन, त्यो खानेपानी जस्तै त्यो पकाउने ग्यास पाइपबाटै आउँछ कि, तर त्यसलाई चाहिँ सिस्टम हुनुपर्छ है। जस्तै त्यस्तो चाहिँ अब ठुल्ठुलो एपार्टमेन्ट बिल्डिङहरूमा है, तिनीहरूमा चाहिँ त्यो ग्यासको चाहिँ मिटर अलग्गै हुन्छ कि हुन्छ, अनि त्यो पाइपबाट ग्यास आउँछ।
हो
त्यो गरे त नसकिने होइन, सकिन्छ, तर अब मुखले भाषण मात्र दिने नगर्ने भएपछि अब गर्ने के, अब जनता पनि त्यसैमा मक्ख परेर सुनिरहेका हुन्छन् होइन।
हो हो, त्यही त। अब तपाईँको रणनीति के छ र? यहाँ ठुला दलका चाहिँ नि हेभी वेट नेताहरू पनि यहाँ काठमाडौँ त भेट्छन् होइन?
मेरो अब सिम्पल रहन्छ, अब कि त बोल्दै नबोल्नु, बोलेको कुरा पुरा गरेर छोड्नु, त्यति हो।
विशेष गरी नेवार समुदायले चाहिँ यहाँ घर घरमै प्रचार प्रसार पुऱ्याउनु पर्यो भन्ने छ क्या।
नेवार समुदायको चाहिँ यस्तो छ, अब नेवार समुदायमा चाहिँ हेर्नुहोस् न, पहिलेदेखि नै अब पहिले काङ्ग्रेस भन्यो होइन, अनि एमाले, कम्युनिस्ट, यिनीहरू विभिन्न धेरै किसिमको अब नेताहरू आए है, गफ गरे, यताउता गरे, अनि खासै के भयो एक किसिमको विरक्तपन छ कि अच्छा नेवारहरूको। अब हेरौँ न नि, अब यसलाई पनि अब नयाँ आएको छ भन्ने कुरा।
श्रमशक्ति पार्टीले जित्छ त काठमाडौँमा?
हजुर
श्रमशक्ति पार्टीले जित्ला त काठमाडौँबाट?
जित्छ,
जित्छ त भन्नै पर्यो, तर यथार्थ चाहिँ भन्नु न, मन जित्नु पर्यो।
तर चुनाव जित्नु मात्र ठुलो कुरो होइन कि, जित्नु पर्यो होइन।
जस्तै काठमाडौँ
हामीले अब यस्तो कि अब सबभन्दा पहिलो कुरा चाहिँ श्रम संस्कृति पार्टी नामै श्रम संस्कृति पार्टी, नेवारहरूको संस्कृति चाहिँ यसलाई लुप्त हुन नदिनु नै प्राथमिकता हुन्छ कि होइन, नेवार सम्पदालाई लुप्त हुन नदिनु त्यो प्राथमिकता हुन्छ।
हो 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 हजुर।
अब त्यो प्राथमिकता अन्तर्गत चाहिँ नेवारहरूले चाहिँ अब आफ्नो संस्कृति बचाउने हो भने यो श्रम संस्कृतिलाई नै रोज्नुपर्छ कि हुनाले, किनभने त्यो भएपछि के हुन्छ भने अब नेवार जुन अब नेवारहरूमा चाहिँ जुन श्रम संस्कृतिको जुन अहिले मात्र होइन कि मल्लकालीनैदेखि नै श्रम संस्कृतिको त्यो थियो अभियान छ।
जस्तै
मल्लकालमा अब त्यत्रो सम्पदाहरू बन्यो होइन, त्यत्रो त्यो गर्यो, यिनीहरू त सबै त श्रम संस्कृतिको त्यो बेलाको अवधारणा भएर न बन्यो हो है। अब त्यही अन्तर्गत चाहिँ अब हामीले चाहिँ अहिले पनि अन्य श्रम यो जुन बनेको सम्पदाहरूलाई संरक्षण यो श्रम संस्कृति मार्फत संरक्षण गर्न सक्यो भने नेवार कल्चर, नेवार संस्कृति चाहिँ पछिसम्म रहन्छ, भविष्यसम्म रहन्छ भन्ने चाहिँ विचार छ।
यहाँको नेवार समुदायकै कुरा गर्नुपर्दाखेरि राजमान मानव जो हुनुहुन्छ किर्तिपुरबाट गत स्थानीय निर्वाचनमा मेयरको उम्मेदवार पनि बन्नुभएको थियो, हर्क साम्पाङले सपोर्ट गर्नुभएको थियो होइन? उहाँहरूलाई तपाईँले समेट्न नसकेको हो कि खास के हो यो?
यो कुरा चाहिँ अब राजमान मानवजीको चाहिँ अब आफ्नै निष्ठा होला, उहाँको अब कुन पार्टीमा पहिलेदेखि लाग्नुभएको थियो होला है, पार्टीमा छ उहाँ चाहिँ अब उहाँको आफ्नै समूह छ,
अनि पार्टी छैन, उहाँ स्वतन्त्र हुनुहुन्छ। तपाईँले समन्वय गर्नु भएन उहाँहरूसँग
नाम त बिर्सेँ, के भन्छ एउटा नि के नि एउटा उहाँको आफ्नो सरसफाइ गर्ने समूह छ कि उहाँ समूह छ।
कृष्णजी? हो हो।
अरू किर्तिपुरमा चाहिँ जुन श्रम संस्कृति पार्टीले गरेको काममा चाहिँ सहकार्य पनि गर्नु
अनि उहाँले एउटा नेवा लहना भन्ने लहना छ उहाँहरूको होइन?
लहना लहना समूह छ। त्यो लहना समूहले सभ्यता अनि धरानमा पनि गएर उहाँहरूले श्रमदान गर्न जानुभएको छ।
त्यो चाहिँ लहना भनेको चाहिँ नेवार सभ्यता। हो, अनि नजिक हुनुहुन्छ।
अब यो नजिक
मेयर हर्क साम्पाङले पनि तपाईँ यहाँ आएर उहाँको पक्षमा भाषण नै गरिदिनु भएको, थुप्रै यहाँको खटाउनु भएको उहाँको चुनाव प्रचार प्रसारमा
तर उहाँले अस्ति जुन सांस्कृतिक कार्यक्रम गर्नुभएको थियो नि त, जुन पाटनको कृष्ण मन्दिरदेखि लिएर यहाँ कालभैरव काठमाडौँ कालभैरवसम्म छ, त्यसमा संस्कृतिको पार्टीले पनि सहभागिता जनाएको थियो होइन।
कालभैरवसम्म सहभागिता जनाएको
यसमा छ अब उहाँको अब यस्तो छ कि उहाँको के हो निष्ठा, कस्तो हो निष्ठा होइन। अब
ल्याउनु पऱ्यो नि त पार्टीमा उहाँहरू जस्तो मान्छेलाई
यस्तो छ, अब उहाँ आउँछु भनेर भने त स्वागतै छ, सबैले स्वागतै छ।
आइदिनुहोस् भन्नु पर्यो।
अब आइदिनुहोस् भनेको भन्नलाई पनि त्यही लेभलको मान्छेले भन्नु पऱ्यो नि।
तपाईँले भन्न मिलेन।
हजुर, अब कस्तो हुन्छ भने अब एज अ म जिल्ला अध्यक्ष भएकोले अब किर्तिपुर जिल्ला त किर्तिपुर त नगरपालिका त जिल्ला अन्तर्गत पर्छ, काठमाडौँ पर्छ।
काठमाडौँ जिल्लामै पर्छ।
त्यस कारण चाहिँ अब वास्तवमा चाहिँ उहाँलाई चाहिँ रिक्वेस्ट त मैले गर्नुपर्ने हो, तर अस्तिको श्रमदानमा म जान सकिरहेको छैन, धेरै भयो जान सकेको छैन।
हो हो, अब चाहिँ रिक्वेस्ट गर्नुपर्छ।
अब चाहिँ उहाँको रिक्वेस्ट गरेर प्लिज भनेर भन्नु पर्ला। हजुर, हस् हस्, धन्यवाद।
हस्, thank you sir यसलाई।